जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज, तपाईहरुकै आवाज बनेर म दीपक खाँड उपस्थित भइसकेको छु र हामीलाई तपाईहरुले इन्टरनेटको मार्फत, एप्सको मार्फत विश्वको हरेक कुनाबाट तपाईहरुले हामीलाई हेर्न सक्नुहुन्छ र हेरिरहनु भएको छ जनताको आवाज। र जनताको आवाजमा टेलिभिजनको पर्दामा पनि, टेलिभिजनको स्क्रिनमा पनि तपाईहरुले जनताको आवाजमा म दीपक खाँडलाई देखिरहनु भएको छ र तपाईकै यो दीपक खाँड आज पनि तपाईहरुको आवाज बनेर उपस्थित भइसकेको छ। म ढिला नगरिकन अलिकति हाम्रो केही टेक्निकल प्रब्लम भएको हुनाले 7 बजे कार्यक्रम सुरु गर्नुपर्ने प्रत्यक्ष प्रसारण अलिकति लेट भएको छ, तैपनि म तपाईहरुमा आज आएको छु र आज कोरोना सङ्क्रमणको बारेमा म के भन्न गइरहेको छु। नेपालमा त्यति लकडाउनको पालना भएको छैन। आज त झनै हामी सबैले रेकर्ड ब्रेक गरेका छौँ, यानि कि अहिलेसम्म भएको लकडाउनभन्दा आजको दिन पृथक भएको छ। चितवन जिल्लादेखि लिएर काठमाडौँ उपत्यकासम्म लकडाउनको पालना त्यति गरिएको देखिन्न। यो एउटा सरकारको कमी कमजोरी हो या प्रशासनको कमी कमजोरी हो या प्रहरीको कमी कमजोरी हो, यो भने एउटा प्रश्नको चिन्ह बनेको छ। एउटा सर्वसाधारण जनताहरूमाथि यो खेलवाड भएको छ। यसलाई छिटै नै सचेत हुन जरुरी छ म ठान्दछु। नभए यस्तै स्थिति हो भने भयाभय हुने स्थिति नआउला भन्ने छैन। त्यसकारण सम्पूर्ण जनताहरू, सम्पूर्ण हामी हाम्रो लागि, सरकारको लागि होइन, अरूको लागि होइन, हाम्रो लागि, हाम्रो परिवारको लागि, हाम्रो बाल बच्चाको लागि, हाम्रो आमा बुवाहरूको लागि, हाम्रो छोराछोरीको लागि, यो देशको लागि, यो समाजको लागि हामी आफूले आफूलाई लकडाउनमा राख्नुपर्छ र लकडाउन आफूले आफूलाई नै पालना गर्नुपर्छ। कसैले गर भनेर गर्ने होइन यो, किनभने यो रोग भनेको कसैले ल्याइदिएको होइन, रोग कसैलाई लगाइदिन्छु भने लाग्ने होइन, यो आफै लाग्ने हो। उडिरहेको छ, कहाँ छ त्यो कोरोना भाइरस कसैलाई थाहा छैन। त्यसै कारण सचेत हुन जरुरी छ। तपाईँहरूले खेलवाड गर्दै हुनुहुन्छ, यसलाई प्लिज म आग्रह गर्छु, यसलाई खेलवाड नगर्नुहोस्, मजाक नठान्नुहोस्। आज म कोरोना सङ्क्रमणको बारेमा भन्न गइरहेको छु। विश्वभरि 41,28,810 जनालाई कोरोना सङ्क्रमण भइसकेको छ र मृत्यु हुनेको सङ्ख्या 2,80,993 जना पुगेको छ, 2,80,993 जना र ठिक भएका 14,54,700 जना छन् भने अमेरिकामा 13,47,411 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ भने आज 102 जनालाई पनि फेरि कोरोना सङ्क्रमण देखिएको थियो, भेटिएको थियो। मृत्यु हुनेको सङ्ख्या त्यहाँ 80,044 जनाको मृत्यु भइसकेको छ र प्लस 7 जना आज मृत्यु भएको देखिएको छ। र रसियामा सबैभन्दा भयावह स्थिति छ। रसियामा आज 11,012 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ, 11,012 जनालाई। र त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 88 जना पुगेको छ। आज 88 जना मरेका छन् आज मात्रै। त्यस्तै नेपालमा 110 जना देखिएको थियो, फेरि प्लस आज एकजना देखिएको छ, 110 जना पुगेको छ कोरोना सङ्क्रमण व्यक्ति भने 31 जना ठिक भएर गएका छन् भने 79 जना अहिले पनि क्वारेन्टाइनमा बसेका छन्। र म ढिला नगरिकन आज यही सम्बन्धी, कोरोना सम्बन्धी पूर्व स्वास्थ्य मन्त्री र नेपाली कङ्ग्रेसका सांसद गगन थापाज्यूलाई म हाम्रो माझ ल्याउँदैछु र उहाँसँग हामीले स्वास्थ्य सम्बन्धी र यो कोरोना भाइरसको बारेमा हामी बुझ्नेछौँ। अहिले स्थिति यो जुन अहिले चाहिँ सरकारले लकडाउन गरेको छ यसको विषयमा म बुझ्नेछु र उहाँ चाहिँ स्वास्थ्य मन्त्री भइसक्नु भएको छ भने अझ स्वास्थ्य जुन आज सरकारले स्वास्थ्यको कामहरू गरिरहेको छ, कोरोना सङ्क्रमण सम्बन्धी कामहरू गरेको छ, यो काम कस्तो छ भन्ने बारेमा हामी बुझ्नेछौँ। र हाम्रो माझ आइसक्नु भएको छ नेपाली काङ्ग्रेसका युवा नेता, नेपाली काङ्ग्रेसका सांसद, पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू। नमस्ते,
हजुर नमस्ते।
आराम भइसिन्छ?
हजुर ठिक छ।
एकदम व्यस्त हुनुहुन्छ मलाई थाहा छ, तैपनि मैले व्यस्तको बावजुद पनि तपाईँलाई मैले आग्रह गरेको थिएँ र तपाईँ हाम्रो माझ आउनुभएको छ आज जनताको आवाजमा। आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रत्यक्ष प्रसारण र एप्स मार्फत, नेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ र तपाईँको आवाज सुनिरहनु भएको छ जनताको आवाजमा। र म ढिला नगरिकन तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। सर्वप्रथम आज जुन हजुर स्वास्थ्य मन्त्री भइसक्नु भएको छ र जनताको बारेमा तपाईँले धेरै राम्रा कामहरू पनि गर्नुभएको थियो जब तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, आज कोरोना सङ्क्रमणको आज जुन स्वास्थ्यको काम सरकारले गरिरहेको छ यसमा तपाईँ पूर्ण सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न?
समय जुन समयमा जे काम गर्नुपर्ने हो त्यो काम नगर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
हजुर
कोरोनाको सन्दर्भमा पनि करिब करिब हाम्रो अवस्था त्यस्तै भएको छ। यत्रो दिनको लकडाउनमा हामीले गर्नुपर्ने गर्न सक्ने कामहरू गरेनौँ।
हजुर
अब अहिले हामी काठमाडौँमा के देखिरहेका छौँ भने अब सरकारले चाहेर पनि जेठ 4 गतेभन्दा उता लकडाउन लिएर जान सक्दैन।
हजुर हजुर
त्यसो भए के हुन्छ भने अब 100वटा केस भइसक्यो, 4 गतेपछि एकैचोटि साटसुट्ट सबै कुरा खुल्यो र मान्छेहरूको व्यापक रूपमा एकअर्कासँग अन्तर्क्रिया हुने अवस्था बन्यो भने त्यो बेलामा एकै काठमाडौँ एउटा उदाहरण दिएर भनेको साटसुट धेरै मान्छेलाई सङ्क्रमित हुने अवस्था आयो भने हामीले सम्हाल्न नसक्ने अवस्था हुन्छ।
हजुर।
एकदमै धेरै उसले यो परीक्षण गर्ने कुरामा ध्यान नदिँदाखेरि हामीहरू कतै चुकिरहेका छौँ कि भन्ने लागिरहेको छ मलाई।
अहिले आज त झन् उग्र रूपमा चाहिँ लकडाउनको अब अवहेलना गरेका हुन् या सरकारको कमी हो या हामी जनताको जनचेतनाको कमी हो। हेर्नुहोस् त, आज पुरा गाडीहरूदेखि लिएर आज चितवनमा पनि त्यस्तै गरेर चाहिँ लकडाउनको कुनै पालना छैन, कहीँ कतै मैले लकडाउनको हामीले पनि पालना गरेको देखेको छैन। यसको बारेमा के भन्न चाहनुहुन्छ सर?
त्यसो यो चाहिँ यस्तो भयो, नागरिकले यो लकडाउनको कुरालाई प्रारम्भबाट गम्भीरतापूर्वक लिएर यसलाई पुरै आफू त्याग गरेर भए पनि, दुःख गरेर भए पनि, आफूले पीडा भोगेर भए पनि उसले त्यसको नियमलाई मानेरै बसेको थियो। त राजनीतिक तहमा जब विषय अन्तर भयो र अनेकन विषयमा चाहिँ खास गरिकन सत्ता सञ्चालन गर्नेहरूले प्रवेश गरिसकेपछि एउटा खालको विश्वास टुट्यो र त्यस पछाडि अब बाहिर केसहरू देखिएको छैन, उसले परीक्षण पनि गर्दैन।
हजुर हजुर
त्यसो भइसके पछाडि चाहिँ जस्तो एकछिनमा मान्नुहोस् व्यापक रूपमा परीक्षण गरेको थियो र परीक्षणले कुनै कुराको आइडिया दिएको थियो भने त्यो बेलामा नागरिकले त्यो कुरालाई पत्याउँथ्यो होइन, अथवा चाहिँ मान्नुहोस् त्यो भएन राम्रै भयो, तर मान्नु जताततै व्यापक रूपमा सङ्क्रमणको केसहरू देखिएको थियो भने पनि सरकारले लकडाउन भन्नै पर्दैन थियो, ऊ आफै बस्थ्यो घरमा।
हजुर हजुर
अब अहिले त न केसेस कुनै परीक्षण भएको छ न केसेस देखिएको छ, अनि उसको मनमा के लाग्ने भयो भने यो लकडाउन चाहिँ मलाई जबरजस्ती गरेको छ, ऊ यसो उसले यसो संसद पनि चलेको छ, सरकारका मानिसहरूको अनेकन कामहरू पनि भइरहेका छन्, सारा कुरा भएको छ, मलाई मात्र घर बस भन्छ भनेपछि उसलाई त्यो चित्त बुझेन। अब यस्तो अवस्थामा पुग्यो कि हामीहरू।
हजुर। हजुरले यो माध्यमिक शिक्षा एसईको पनि परीक्षालाई चाहिँ अब चाहिँ खारेज गर्नुपर्छ भन्ने जस्तो कुराहरू राख्नुभएको थियो, यसको बारेमा के भनिदिनुहोस् न।
मैले यो पटकलाई त अब धेरै अरूहरूको पनि कक्षा 10 को परीक्षा र 11 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट लिउँ भन्ने कुरा छ। मेरो चाहिँ यो पटक मात्रै होइन, यो परीक्षाको कामै छैन।
हजुर
अब किन काम छैन भने 12 कक्षा अब हामी जसलाई हाई स्कुल भन्छौँ, हाम्रो माध्यमिक शिक्षाको हाम्रो अन्तिम कक्षा भनेको 12 हो।
हजुर
अब 12 कक्षामा चाहिँ हामी उत्तीर्ण भइसकेपछि त्यसपछि हामी के पढ्ने हो भने के पढ्ने, विज्ञान, व्यवस्थापन, कानुन के पढ्ने त्यसले निर्धारण गर्छ। हामी युनिभर्सिटीमा जान्छौँ अर्को सिस्टममा, स्कुल सिस्टमबाट अर्को सिस्टममा जाने बिचको छुट्टिने ठाउँ भनेको 12 हो। 10 कक्षा भनेको त नियमित हाम्रो त्यही भित्रको एउटा कक्षा हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि हामीहरू त्यो 10 कक्षाको परीक्षाको पहिला थियो, तपाईँ हाम्रो पालामा 10 कक्षा स्कुल लिभिङ एक्जामिनेसन थियो होइन। त्यसैले अब आवश्यक छैन। यो स्कुलले गर्ला, भोलि गएर प्रदेशले आफ्नो प्रदेश स्तरमा कुनै परीक्षाहरू गर्ला आफ्नो ठाउँमा छ, तर नेसनल बोर्ड बनाएर जुन हामी एसईई भनेर गर्छौँ नि, यसको आवश्यक छैन।
हजुर।
यसलाई तुरन्त यसलाई के कानुनी जटिलता छ भने मन्त्रालयले भनेको छ, कानुनी जटिलता संसदले ल्याएर फुकायो हुन्छ, ल्याएर फुकाउने एसईई खारेज गर्ने।
अनि हजुर त एउटा विश्वासिलो पात्र बन्नुभएको छ आज पूर्व स्वास्थ्य मन्त्री भएको नाताले। आज तपाईँलाई चाहिँ हरेक व्यक्तिहरूले पिपिई, मास्कहरू र सेनिटाइजरहरू हजुरलाई चाहिँ ल्याएर चाहिँ हस्तान्तरण गर्ने पनि गरिरहेका छन्। ती पिपिईहरू, त्यो मास्कहरू तपाईँले कता जस्तो कसलाई चाहिँ तपाईँले हस्तान्तरण गर्नुभएको छ, फेरि कसलाई प्रदान गर्नुभएको छ, कसलाई दिनुभएको छ सर?
दुईटा खालको छ। एउटा चाहिँ अब मेरो यहीँ काठमाडौँमै यो यहाँको स्थानीय स्वास्थ्य संस्था, यहाँको सामाजिक सङ्घ संस्थाहरू, यहाँ विभिन्न ठाउँमा साथीहरूले यो सहयोगी हातहरू जुट्ने, मेरो निर्वाचन क्षेत्रमै करिब करिब 5 ठाउँमा अहिले साथीहरूले खाना बनाएर खुवाइराख्नु भएको छ होइन।
हजुर।
यो ठाउँहरूमा कतिपय कुराहरू छ भने केही चाहिँ काठमाडौँभन्दा बाहिरको जो सम्पर्कमा आउनुहुन्छ अत्यन्त अप्ठ्यारो परेकोलाई त्यो पनि जुटाइदिने काम हो।
हजुर।
एउटा एक थरी साथीहरूले जस्तो आज मेहनाज खान भन्ने भाइ साथी हुनुहुन्थ्यो, उहाँले 500 वटा मास्क उपलब्ध गराउनु भयो होइन।
हजुर।
अर्को कम्युनिटी केयर भन्ने संस्था छ हाम्रो यहाँको लोकल संस्था, त्यो संस्थाले त्यसलाई लिएर यहाँको स्थानीय सुरक्षाकर्मीहरूलाई बाँड्दैछ। यसरी दिने मान्छेहरू पनि हुनुहुन्छ, वितरण गरिदिने मान्छेहरू हुनुहुन्छ, आवश्यकता भएको मानिसहरू छ होइन। यसलाई जोड दिने प्रयास हो एउटा।
आज सरकारले चाहिँ यो कोरोना भाइरसको लागि चाहिँ स्वास्थ्य सामग्रीहरू मगाएर जुन चाहिँ आज जनता माझ ल्याएर जनतालाई टेस्ट गरिरहेको छ, यो पर्याप्त छ सर?
हेर्नु, स्वास्थ्य सामग्रीको बारेमा त उसले त ल्याउनै सकेको छैन।
के भन्नुहुन्छ हजुर? के मात्रामा ल्याएको छ नि, जस्तै चाइनाहरूले पठाइदिएको छ?
यो एकदमै यस्तो भयो, यो त कस्तो भयो भने तपाईँको हाम्रोमा त अहिले सङ्क्रमणको सङ्ख्या कम भएकोले हामीलाई यो तपाईँले भनेको केही मात्रा ल्याएको हामीलाई ठिकै हो कि जस्तो लागेको हो।
हजुर।
हाम्रो त सङ्क्रमण, हामी त सङ्क्रमण हुन्छ कि भन्ने मानेर लकडाउन गरेर आएको हो नि त है।
हजुर हो।
नभए लकडाउन किन गर्नु पर्यो? त्यो सङ्क्रमण हुन्छ कि भनेर मानिरहेको त्यो अवस्थासँग दागेर हेऱ्यो भने हाम्रो स्वास्थ्य सामग्रीको अवस्था के हो त? एकदमै एकदमै नै कम हो नि त।
हजुर।
हामी यत्रो दिन बितिसक्दै गर्दाखेरि पनि हामी कहिले किट नआएर हाम्रो चाहिँ टेस्ट रोकिन्छ होइन। यो कुराहरूमा चाहिँ यथेष्ट ध्यान पुर्याउन सकेन, यसलाई तुरन्त सुधार्नुपर्छ।
आज विभिन्न सञ्जाल मार्फत आज इन्डियाले चाहिँ हाम्रो चाहिँ नेपालको सीमा मिच्यो, रोड बनाएर आज हामीलाई सोध्दै नसोधिकन हाम्रो नेपालको सीमा मिच्यो भन्ने भयङ्कर आवाज आइरहेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ सर? सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सिङ्गो देश यो पार्टी त्यो पार्टी नभनिकन यो बेलामा हाम्रो आफ्नो देशको भूमिमाथिको अतिक्रमणको प्रतिरोध गर्न उभिएको छ।
हजुर। हजुर।
अब हामीले गर्न सक्ने भनेको आफ्नो देशभित्र आवाज उठाउने हो, फरक मत राख्ने हो, विरोध गर्ने हो, सरकारलाई साथ दिने हो।
हजुर।
अब यसलाई लिएर चाहिँ सरकारले देशभरि उठेको यो देशभक्तको भक्तिको जुन आवाज छ, यो आवाजलाई लिएर उसले भारत सरकारसँग र यो विषयको सन्दर्भमा चिनिया सरकारसँग पनि यो स्पष्टसँग सुदृढ आफ्नो पोजिसनलाई बनाएर उसले छलफल अगाडि बढाउन सक्नुपर्छ। छलफल मात्रै होइन, दबाब सृजना गर्न सक्नुपर्छ। ऊ कुरेर एउटा पत्र पठाएर कुरेर बसेर हुँदैन।
हजुर।
हिजो हामीले प्रेस वक्तव्य निकाल्यौँ, फेरि भारतले प्रेस वक्तव्य निकाल्यो। अब सकियो त त्यसो भए? उसले भन्यो महामारी पछाडि छलफल गर्न सकियो त? अब हुँदैन।
हो नि, हुँदैन।
यसमा त्यो एग्रेसन, त्यो प्रोएक्टिभनेस सबै सरकारको साइडबाट देखिनुपर्छ।
हो। अन्तिममा जस्तै अब एउटा तपाईँ त युवाको ढुकढुकी हुनुहुन्छ, हरेक आमा बुवा दिदीबहिनीहरूको ढुकढुकी हुनुहुन्छ, तपाईँको आवाज र बोलीमा त्यो ताकत छ, तपाईँले बोलेकोमा हरेक मान्छेहरू मर्न तयार हुन्छन्। ती सम्पूर्ण जनताहरूलाई आज जुन विश्वको हरेक कुनामा हामीलाई हेरिरहेका छन्, तपाईँको आवाज सुनिरहनुभएका छन्, ती जनताहरूलाई अन्तिममा एउटा स्वास्थ्य मन्त्रीको नाताले, पूर्व स्वास्थ्य मन्त्रीको नाताले र अहिलेको युवा नेता नेपाली कङ्ग्रेसको सांसदको नाताले के भन्न चाहनुहुन्छ?
यो जुन भाइरससँगको लडाइँ छ, यो लडाइँमा सो अनुशासन एकदमै महत्त्वपूर्ण छ।
हजुर।
सरकारलाई हामीले गुनासो पनि गऱ्यौँ, यो गर त्यो गर भनेर भन्यौँ, कति उसले गर्न सक्यो होला, कति सकेन होला, थप गराउँदै पनि जाउँला। तर यो लडाइँ सरकारले लडेर मात्र जितिँदैन। यसमा हामी सबैको त्यत्तिकै सहभागिता आवश्यक छ र त्यो पनि सो अनुशासित भएर। जस्तो अब बिस्तारै काठमाडौँ खुल्ला, अरू ठाउँहरू पनि खुल्ला, हामी बाहिर जाउँला, तर लामो समयसम्म हामीले यो भौतिक दूरी हामीले कायम गरौँ, मास्क लगाऊँ, हामीले को कोसँग भेट्यौँ भन्ने कुराको अभिलेख प्रत्येक दिन राखौँ भनेर भन्ने यस्ता कुराहरू कसैले मलाई देखेको छैन, कसैको लागि हो भनेर सोच्यौँ र गऱ्यौँ भने त्यसको मूल्य हामी आफूले चुकाउनु पर्ने हुन्छ।
हजुर।
नतर्स्यौँ तर सतर्क रहौँ, भयभीत नहौँ तर सतर्क र सचेत रहौँ, यही आग्रह गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र जनतालाई आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you, thank you Gagan sir. हाम्रोमा आज हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद र पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू र गगन थापाज्यूले आफ्नो भनाइ राखेर जानु भइसक्यो र अब म केही क्षणमा छिटो नै आज जनताको आवाज खोल्नेछु। जनताको आवाजमा तपाईँहरूले आफ्नो आवाज राख्न सक्नुहुन्छ र आफ्नो भनाइ राख्न सक्नुहुन्छ। कुनै पिर मर्का छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। जनताको आवाजमा मैले 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। अब ढिला गर्दिनँ, किनभने मलाई धेरै ठाउँबाट मलाई भनाइ आएको छ कि दीपक सर ढिलो भयो, हामीले बोल्न पाएनौँ भन्ने कुराहरू आवाज आएको हुनाले मैले आज छिटै नै 9863326979 को नम्बर खुल्ला गरेको छु। र आज हाम्रो माझ हुनुहुन्थ्यो र आफ्नो एकदमै सान्दर्भिक भनाइ राखेर जानुभयो पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू। र आज लकडाउनको धेरै नै अवहेलना भएको छ, चारैतिर लकडाउनहरू चाहिँ खुल्ला भएको जस्तो एउटा अनुभव भएको छ। काठमाडौँमा पनि त्यस्तै, जताततै त्यस्तै भएको छ। यसको लागि चाहिँ अलिकति हामी सचेत हुन जरुरी छ। प्लिज म अनुरोध गर्दछु, जनताको आवाजबाट अनुरोध गर्दछु, तपाईँको कारणले सम्पूर्ण जनताहरूलाई दुःख नहोस् र उहाँहरूलाई कोरोना सङ्क्रमण नहोस्, यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। यसै विषयमा लिएर आज जनताको आवाजमा चितवनमा हामीले केही दृश्य खिचेका थियौँ। यो लकडाउन हो या होइन, यो पनि एउटा प्रश्नको विषय बनेको छ। म पनि अन्यलमा छु। यो हेर्नुहोस् यो भिडियो। यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु जनताको आवाजमा र जनताको आवाजमा तपाईँहरूलाई मैले आज धेरै कुराहरूको समावेश गर्ने कोसिस गरिरहेको थिएँ र मैले आज तपाईँहरूको जवाबको लागि पूर्व स्वास्थ्यमन्त्री गगन थापालाई मैले लिएर आएको थिएँ र उहाँबाट पनि धेरै कुराहरू तपाईँले बुझ्नुभयो होला। र म के भन्न चाहन्छु भने लकडाउन भनेको यो हाम्रो लागि हो, अर्काको लागि होइन। 9863326979को नम्बर मैले खुल्ला गरिसकेको छु। 9863326979को नम्बर मैले खुल्ला गरिसकेको छु र तपाईँहरूले 9863326979को नम्बरमा मलाई कल गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। 9863326979को नम्बर मैले खुल्ला गरिसकेको छु र तपाईँलाई मैले हिजो पनि भनेको थिएँ र आज म फेरि एउटा कुराको जानकारी गराउन चाहन्छु। जब कसैलाई हेल्प गर्नु छ, कसैलाई मद्दत गर्नु छ भने यदि तपाईँ सामाजिक कार्यमा होमिनुहुन्छ भने, तपाईँ सामाजिक कार्यमा होमिएर लाग्नुहुन्छ भने, सामाजिक कार्यमा तपाईँले आफ्नो एकदमै मन र आत्मादेखि नै लाग्न चाहनुहुन्छ भने कसैलाई पनि मैले यो दिएँ त्यो दियो भनेर उहाँहरूको फोटो सार्वजनिक नगर्दा मलाई र हामी सबैलाई चित्त बुझ्थ्यो जस्तो लाग्छ। किनभने उहाँहरूको फोटो तपाईँहरूले आज राखिदिनु भयो सामाजिक सञ्जालमा भने उहाँहरूलाई अन्य व्यक्तिहरूले भोलि जिस्काउन सक्छन्। उहाँका सबैले उहाँलाई मन पराउँछन् भन्ने छैन, उहाँका पनि दुश्मनहरू हुन सक्छन्। अहिलेको अवस्थामा त्यो दुश्मनी गर्नुहुन्न, तैपनि उहाँहरूलाई पछि त्यही कुरालाई लिएर अनेकौँ क्रिटिसाइड, अनेकौँ कुराहरू भनेर ताना मार्ने किसिमका कुराहरू हुन सक्छन्। त्यसै कारण म प्राय एउटा अनुरोध गर्न चाहन्छु, यसको लागि म एउटा उदाहरण दिन चाहन्छु। एक ठाउँमा एकजनाले रातिको 12 बजे राहत बाँडेछन् र राहत बाँड्नुभन्दा अगाडि के भनेछन् भने तपाईँहरूलाई एक-एक किलो पिठो हामीले बाँड्दैछौँ रातिको 12 बजे र जसलाई आवश्यक छ उहाँहरूले आएर मात्र यो पिठो एक-एक किलो पिठो लैजानु होला भनेर त्यो गाउँमा चाहिँ लगेर पिठो बाँडिएछ। र जोसँग चामल थियो, जोसँग अलिकति प्रशस्त हैन खानेकुराहरू थियो, उनीहरू त्यो ठाउँमा गएन, लिन गए। 12 बजे राति यस्तो सुतिरहेको बेलामा, निन्द्राको बेलामा को जान्छ त्यो 1 किलो पिठोको लागि, ए छोड भनेर गएनन्। र जसलाई जरुरत थियो, जसलाई एकदम अति आवश्यक थियो, जसको घरमा चुलो जलेको थिएन, जसको घरमा अन्न थिएन, ती गरिबहरू लाइन लाएर चाहिँ 12 बजे रातिसम्म पनि कुरेर उहाँहरू गएर त्यो राहत लिनुभयो र ती व्यक्तिले सम्पूर्ण गरिबहरूलाई राहत दिए। जब उहाँहरू घरमा पुग्नुभयो ती पीडितहरू, र घरमा गएर जब 1 किलो त्यो पिठो जब खोल्दाखेरि त्यहाँ 15-15 हजार रुपियाँ आइसी पैसा उहाँहरूले पाउनुभयो। भनेको मतलब के भने एउटा एकदमै गरिब विपन्न परिवारले त्यो राहत पाए र उहाँले कुनै फोटो खिच्नु भएन र उहाँले सामाजिक सञ्जालमा पनि भन्नु भएन। तर यो कार्य कसले गर्यो भनेर पत्ता लगाउँदाखेरि, मिडियाले पत्ता लगाउँदाखेरि चर्चित कलाकार अमिर खानले गरेको पत्ता लाग्यो र पछि सामाजिक सञ्जालहरूमा आए। भने यस्तो कार्य गर्नुपर्छ जुन दिँदाखेरि यो हातले दिएको त्यो हातले लिएको थाहा नहोस्। यसैलाई नै सामाजिक कार्य भनिन्छ। र ढिला नगरिकन अब मैले 9863326979को नम्बर खोलिसकेको छु। 9863326979को नम्बर तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो पीडाहरू राख्न सक्नुहुन्छ। 9863326979को नम्बर मैले खुला गरिसकेको छु। र मलाई गोकर्णेश्वरबाट चाहिँ मोही र जग्गा धनीको बिचमा लफडा भएको, झगडा भएको थियो र त्यो केस अदालतमा छ, तर अदालतको आदेश नआइकन जग्गा धनीले एकलौटी आएर त्यहाँ घर बनाइरहेको छ सर, यसको लागि चाहिँ तपाईँले केही भनिदिनुहोस् भन्नुभएको थियो। मैले बौद्धका डिएसपी र त्यहाँका वडासँग यसको बारेमा कुरा गर्ने कोसिस गरिरहेको छु र यसको बारेमा तपाईँलाई जानकारी आउँछ।
त्यस्तै गरेर विभिन्न ठाउँबाट राहतका कुराहरू आएका थिए र मैले त्यहाँका वडा अध्यक्षज्यूहरूलाई राहत पुर्याइदिनको लागि आग्रह गरेको छु र त्यो वडाका अभिभावकको रूपमा मेयर साहबहरूलाई मैले कुरा गरेको छु, तपाईँलाई राहत आउँछ, ढुक्क भएर बस्नुहोस्। मलाई कल आइरहेको छ तर कल कटिरहेको छ। 9863326979 को नम्बरमा कल गरेर आफ्नो भनाइराख्न सक्नुहुन्छ र तपाईँले यदि केही भन्न चाहनुहुन्छ भने छोटोमा भनिदिनु होला र छोटोमा आफ्नो कुरा राखिदिनु होला। जनताको आवाजमा छौँ र जनताको आवाजमा तपाईँहरूको आवाज लिएर आएको छु। 9863326979 को नम्बरमा कल गर्नुहोला र तपाईँहरूलाई म एकपल्ट अपडेट एउटा गराउन चाहन्छु। हेलो नमस्ते, तपाईँहरूको कल कटिरहेको छ, धेरै कल आएको छ, कल कटिरहेको छ, यसलाई ध्यान दिनुहोला। तपाईँहरूको माझ म नै बोलिरहेको छु, मै नै बोलिरहेको छु र तपाईँको माझ मै बोल्ने हो, त्यसै कारण चाहिँ कन्फ्युज नहुनुहोस्। तपाईँले कहिले को कोले कसैले के गर्नुहुन्छ भने कल गर्नुहुन्छ, मैले फोन उठाएको नदेखेर काट्नुहुन्छ, मै हो, मै बोल्छु। हेलो नमस्ते। नमस्ते, हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
नमस्कार हजुर, म रामप्रसाद खनाल खजुराबाट।
हजुर भन्नुहोस्, के थियो होला?
हजुर, अब हाम्रो नेपालको भूभाग चाहिँ धेरै भारतीय पैसाले चाहिँ लुटिरहेको छ। अब नेपालको नागरिक विभाग, गृह मन्त्रालय, रक्षा मन्त्रालय चाहिँ नेपालको भूमि बचाउन पर्यो। विदेशमा बेला बेलामा गएर विदेशी सरकारले चाहिँ रात्रि भोजमा दिएको स्वाद चाखेर मात्रै हुँदैन, त्यहाँ गएर आफ्नो प्रस्ताव पनि राख्न सक्नुपर्छ भन्न चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्कार। ल तपाईँले आफ्नो कुरा भनाइराखिदिनु भयो, अब भने हामी छुट्टिन्छौँ है त। र आफ्नो कुनै दुःख पीडाहरू छ भने तपाईँहरूले कुरा राख्नुहोस्। सकभर म तपाईँलाई आग्रह गर्न चाहन्छु, कुनै राजनीतिक कुराहरू चाहिँ नगर्नु होला र कसैलाई आक्षेप लगाउने होइन, कसैलाई गाली गर्ने ती कुरा नगर्नु, आफ्नो पीडा मर्काको र सान्दर्भिक कुरा गर्नु। हेलो नमस्ते। हेलो नमस्ते, तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज, तपाईँहरूले टेलिभिजनको भोल्युम कम गर्नुहोला र तपाईँहरूले त्यत्तिकै ट्राई नगर्नुहोस्। तपाईँहरूले त्यत्तिकै ट्राई गर्नुभयो भने एउटा पीडित जो पीडामा परेको छ, जसको घरमा चुलो जलेको छैन, जसलाई एकदम पिर मर्का परेको छ, उहाँको आवाज लिनबाट वञ्चित हुनेछौँ। त्यसै कारण म तपाईँलाई विनम्र अनुरोध गर्छु, त्यत्तिकै कल नगर्नुहोला। तपाईँहरूको कल यहाँ देखिन्छ, तपाईँहरूको कल रेकर्डिङ हुन्छ। त्यसै कारण चाहिँ तपाईँलाई म के आग्रह गर्न चाहन्छु, कुनै सान्दर्भिक कुरा छ, तपाईँलाई केही भन्न इच्छा छ, हाम्रै कार्यक्रमको बारेमा भन्न इच्छा छ या कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव दिन छ या हाम्रो कार्यक्रम जनताको आवाज तपाईँलाई कस्तो लागिरहेको छ होइन, त्यो भन्न सक्नुहुन्छ तपाईँहरूले। र सबभन्दा अझ जरुरीको कुरा, जनताको आवाज भनेको तपाईँहरूको आवाज हामीले लिने हो। त्यस कारण चाहिँ कुनै तपाईँहरूलाई पीडा मर्का छ, तपाईँको वरपर कसैलाई पिर मर्का छ, त्यो हामीलाई भनिदिनुहोस् र तपाईँहरू पनि उहाँहरूको आवाज बनेर यो जनताको आवाजमा तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। हेलो नमस्ते, एकदमै कल कटिरहेको छ, एकदमै कल कटिरहेको छ, धेरै कल आएको छ, धेरै कल कटिसकेको छ, लगभग 10वटा कल कटिसकेको छ। मैले यो बुझ्न सकिरहेको छैन। प्लिज तपाईँहरूलाई म अनुरोध गर्दछु, म नै बोल्ने हो, म नै तपाईँहरूको प्रत्यक्ष प्रसारणमा छु र म नै बोल्ने हो। म र तपाईँ संवाद गरेको केही क्षणपछि मात्र टेलिभिजनमा आउँछ, 5 सेकेन्ड 6 सेकेन्डपछि। त्यसै कारण म नै बोल्ने हो। तपाईँहरू कन्फ्युज के हुन्छ भने त्यहाँ स्क्रिनमा नम्बर लेखिएको छ अनि म बोलिरहेको छु अनि तपाईँले कल गर्दा मैले फोन उठाएको देख्नुहुन्न अनि के सोच्नुहुन्छ, त्यहाँ फोन लागेन भनेर तपाईँले फोन काट्नुहुन्छ। मैले नै उठाउने हो। तपाईँलाई म विनम्र अनुरोध गर्दछु, 9863326979 नम्बरमा कल गर्नुहोला। र आज विश्वभरि कोरोना सङ्क्रमण 41,28,810 जनालाई, विश्वभरि 41,28,800 जनालाई कोरोना सङ्क्रमण भेटिएको छ भने मृत्यु हुनेको सङ्ख्या 2,80,993 जनाको मृत्यु भएको छ। त्यसै कारण प्लिज मजाक नगर्नुहोस्। र अब हाम्रो नेपालमा पनि कोरोना सङ्क्रमणको व्यक्तिहरूको बढ्दै गइरहेको देखिएको छ। पहिला एकजना दुईजना बढेका थिएन भने आज 15जना 16जना एकैचोटि बढेको देखिएको छ। त्यसै कारण चाहिँ ध्यानपूर्वक तपाईँहरूले चाहिँ सचेत रहन म अनुरोध गर्दछु। कल आइरहेछ, कल कटिरहेको छ, यो बुझ्न सकिएको छैन। धेरै कलहरू आइरहेको छ, कल कटिरहेको छ। तपाईँहरू यदि बोल्न चाहनुहुन्छ, तपाईँहरूको कुनै समस्या छ या केही भन्न चाहनुहुन्छ जनताको आवाजको बारेमा, या हाम्रो देशको बारेमा पनि कुरा गर्नुहोला, कल गर्नुहोला। नभए अन्यथा त्यत्तिकै तपाईँहरूले चाहिँ यदि यो लाइभ हो कि होइन भनेर कल गर्नुहुन्छ भने कल नगर्नुहोला। हाम्रो टेक्निकली प्रब्लम केही पनि छैन। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले यदि त्यसरी इङ्गेज गरेर कल राख्नुभयो भने कतिजना पीडितहरूको फोन गरिरहेका हुन्छन्, उनीहरूको नम्बर इङ्गेज हुन्छ र उहाँहरूले आफ्नो पीडा भन्न पाउनुहुन्न। त्यस कारण म अनुरोध गर्दछु। त्यस्तै गरेर स्पेनमा र रसियामा अझ सबभन्दा बढी म स्पेनको कुरा गर्नुभन्दा अगाडि रसियाको कुरा गर्छु। रसियामा आज मात्रै 11,012 जनालाई कोरोना सङ्क्रमण देखिएको छ आज मात्र। हाराहारी त्यहाँ पनि अब 2 लाख पुग्न थालिसक्यो। 11,012 जनालाई तपाईँको चाहिँ कोरोना सङ्क्रमण देखिएको छ आज मात्र। त्यस कारण प्लिज म अनुरोध गर्दछु तपाईँहरूलाई। हेलो नमस्ते, हजुर नमस्ते, हजुर नमस्ते, हेलो हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर, हामी यहाँ मैतीबाट भन्दैछु कि।
तपाईँको अलिकति आवाज टेलिभिजनको भोल्युम कम गर्नुहोस्। भन्नुहोस् त बच्चाहरू तपाईँको भन्नुहोस्।
हजुर, हामीहरू त्यहाँ कोठा लिएर बसेको छौँ, सिलाइ बुनाइ काम गर्छु। हामीहरूको यो लकडाउनमा धेरै गाह्रो छ कि गएको छैन, सामान सामानको गाह्रो छ सर।
अब एउटा कुरा यस्तो छ, ग्यासको समस्या चाहिँ गर्न गाह्रो हुन्छ हेर्नुहोस् होइन। तपाईँलाई रासन छैन भने मैले चाहिँ रासन कति नम्बर वडामा बस्नुहुन्छ तपाईँ?
त्यो 26 नम्बरमा पर्छ सर,
26 नम्बर वडा भनेको यो कुन चाहिँ वडा नगरपालिका पर्छ, गाउँ कुन चाहिँ पर्छ, महानगरपालिका पर्छ?
काठमाडौँ नगरपालिका पर्छ, 26 नम्बर वार्ड पर्छ।
हजुर
अनि हामी त्यो मैती चर्च घरको छेउमा त्यो एउटा विजय स्कुल छ, त्योभित्र हामी बस्छौँ।
हजुर, तपाईँको नाम शुभ नाम के भन्नुहोस् त, शुभ नाम के हो तपाईँको?
हाम्रो नाम मोहम्मद जलालुद्दिन हो।
हजुर ल ठिक छ, तपाईँलाई म यही नम्बरमा त्यहाँका वडा अध्यक्षलाई कल गर्न लाउँछु होइन, र तपाईँको समस्या समाधान गर्ने म उपाय खोज्छु है त।
हजुर, ठिक छ।
26 नम्बर वडाबाट कल गर्नुभएको थियो र उहाँलाई पनि रासन र ग्यासको समस्या छ भन्नुभएको थियो। हामीले ग्यासको चाहिँ वडा अध्यक्षज्यूहरूलाई पनि भन्न मिल्दैन, किनभने सरकारले त्यो ग्यास दिने प्रावधान ल्याएको छैन र ग्यास दिनको लागि धेरै समस्या पनि छ। र राहतको विषयमा यदि हो भने राहतको कुराहरू हामी गरिदिन सक्छौँ र राहतको कुराको लागि यदि वडा अध्यक्षले दिनु भएन भने पनि हामीले कोही सामाजिक प्रेमी, सामाजिक कार्यकर्ताहरूबाट, कोही दाताहरूबाट तपाईँहरूलाई म राहत चाहिँ तपाईँलाई प्रदान गरिदिन्छु। यदि त्यहाँबाट पनि भएन भने हामी स्वयंले भए पनि तपाईँहरूलाई राहत प्रदान गर्नेछौँ। र 9863326979 को नम्बर खुला गरिएको छ, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो पिर मर्का गुनासो राख्न सक्नुहुन्छ। तपाईँहरूले ढिला नगरिकन, मैले अब फेरि एकैछिनपछि बिदा माग्ने बेला हुन्छ, 9863326979 को नम्बरमा तपाईँले कल गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ। र नेपालमा 110 जना कोरोना सङ्क्रमण अहिले छन् भने आज एकजना कोरोना सङ्क्रमण भेटिएको छ र 31 जना ठिक भइसकेका छन्, निको भइसकेको छ। तर अहिले पनि 79 जना क्वारेन्टाइनमा छन् र अहिलेसम्म भगवानको कृपाले भन्नुपर्छ कुनै पनि मृत्युको खबर आएको छैन र त्यो नहोस् पनि, सुन्न पनि नपरोस्। र हामी भाग्यमानी छौँ किनभने आज हामीले लकडाउनको पालना गरेका छौँ। यदि हामीले लकडाउनको पालना गरेनौँ भने धेरै भयावह स्थिति आउन सक्छ। म तपाईँलाई अनुरोध गर्दछु, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, त्यसै कारण तपाईँहरू जति सक्दो कोरोना सङ्क्रमणबाट बच्न कोसिस गर्नुहोस्, बच्नुहोस् र धेरै हिँडडुल नगर्नुहोस् र अति आवश्यक छ भने मात्र बाहिर निक्लिनुहोस्। निक्लिनुभन्दा अगाडि पनि सेनिटाइजर युज गर्नुहोस्, हातमा पन्जा युज गर्नुहोस्, मुखमा मास्क लगाउनुहोस् र सकभर जुत्ता र फुल सर्टहरू लगाउनुहोस्। गन्जीहरू मात्र लगाएर गर्मी भयो भने ननिक्लिनुहोस् र तपाईँहरू जाँदाखेरि कुरा गर्दाखेरि अलिकति दूरी राखेर कुरा गर्नुहोस्। हेलो नमस्ते, तपाईँहरूको कल आइरहेको छ तर कल कटिरहेको छ। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँहरूले बुझेको हो या नबुझेको हो मलाई बुझ्न गाह्रो भइरहेको छ। लगभग 20वटा कलभन्दा बढी आइसकेको छ। कल आउँछ, कल उठाउनुभन्दा उठाएपछि कल कटिरहेको छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्दछु, यदि तपाईँहरूले मजाकमा तपाईँहरूले चाहिँ लाइभको लागि यो लाइभ हो कि होइन भनेर ट्राई गर्नुभएको भने त्यो नगर्नु होला कदापि। तपाईँहरूलाई म अनुरोध गर्दछु। र अब मैले एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हेलो नमस्ते। हेलो हजुर, हेलो हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर सर नमस्कार। ए म त दिपक खाँचोलाई सोधेको।
म बोल्दैछु भन्नुहोस् न, म बोल्दैछु भन्नुहोस् त। टेलिभिजनमा एकछिनपछि आउँछ भन्नुहोस् न, मै बोलिरहेको छु भन्नुहोस् न। तपाईँको धेरै कल आएको थियो भन्नुहोस् न। हेलो,
Hello sir.
मै बोल्दैछु भन्नुहोस् न, लाइभमा बोल्दैछु भन्नुहोस् न। एकछिनपछि आउँछ कि म बोलेको एकछिनपछि आउँछ टिभीमा भन्नुहोस् न। हेलो, तपाईँले बुझ्नुभएको या यति बुझाकारी मान्छेहरू भएर पनि अबुझ जस्तो व्यवहार गर्दाखेरि मलाई पनि अति मन दुख्छ। तपाईँलाई मैले बकैदा भनिरहेको छु, म आफै बोलिरहेको छु भनेर मैले भनिरहेको छु। तपाईँको नम्बर धेरै पटक आएको छ, तपाईँले धेरैचोटि त्यस्तो काम नगर्नुहोला। तपाईँको धेरैपल्ट नम्बर आएर तपाईँको कटेको छ, म हो कि होइन भने तपाईँ कन्फ्युज हुँदै कुरा गर्नुभएको छ। तपाईँको मैले नम्बर सार्वजनिक गर्न नपरोस् प्लिज, म तपाईँलाई अनुरोध गर्दछु। तपाईँको अन्तिमको नम्बर 4743 छ, तपाईँको 34743 तपाईँको अन्तिम नम्बर छ। तपाईँले मलाई धेरै पटक कल गर्नुभएको छ। तपाईँले दिपक सरसँग बोले, मै बोल्न खोजिरहेको छु, मैले तपाईँलाई भनिरहेको छु एकछिनपछि त म बोलेको, एकछिनपछि तपाईँहरू म संवाद गरेको एकछिनपछि आउँछ, किनभने यो लाइभ हो, यो प्रत्यक्ष प्रसारण हो। म धेरै काठमाडौँबाट धेरै टाढाबाट बोलिरहेको छु। यहाँबाट काठमाडौँ रिले भएर, काठमाडौँबाट सबै ठाउँमा रिले भएर बल्ल तपाईँको टेलिभिजनमा जाने हो। त्यसै कारण चाहिँ अलिकति केही सेकेन्ड फरक हुन्छ, तपाईँहरू बुझ्नुहोस्। त्यसै कारण चाहिँ मै बोलिरहेको छु, तपाईँलाई मैले बार बार भनिरहेको छु र अति आवश्यक छ, तपाईँहरूलाई आवश्यक छ र पीडामा पर्नुभएको छ या केही हाम्रो जनताको आवाजमा आफ्नो भनाइराख्नु छ। मैले जुन अहिले चाहिँ कार्यक्रम चलाइरहेको छु, यो कार्यक्रमको बारेमा केही भन्न छ भने तपाईँले कुरा राख्न सक्नुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो,
हेलो नमस्ते भन्नुहोस् न।
यो कहाँ पऱ्यो होला?
हजुर भन्नुहोस्, यो टेलिभिजन पऱ्यो, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ, भन्नुहोस् न, म बोलिरहेको छु भन्नुहोस् त।
ए मैले यो रातको बारेमा कुरा सुन्ने अनि हामीले त केही पनि पाइएन भनेर अनि एक लाइनमा पुगेर फोन गरेको।
कहाँ कति नम्बर वडाबाट? तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस् र मसँग कुरा गर्नु, टेलिभिजनको अलिकति कम गर्नुहोस् या टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् त। कहाँ कुन वडामा हो?
ए यो ठिमी इँटा भट्टाको छेउमा 4 नम्बर वार्ड।
ठिमी। कति नम्बर? 4 नम्बर। त्यहाँ कुन चाहिँ नगरपालिका हो? कुन नगरपालिका ठिमी?
यो इँटा भट्टाकै छेउमा।
त्यति नै हो, नगरपालिकाको नाम के हो थाहा छ तपाईँलाई?
नगरपालिका थाहा भएन दाइ।
कति नम्बर वडा हो?
4 नम्बर।
ल म तपाईँलाई खबर गर्नेछु। र तपाईँजना कतिजना परिवार हो तपाईँहरू?
हाम्रो 4 जना परिवार।
अनि तपाईँ कहाँ काम गर्नुहुन्छ?
काम यतै छिमेकीतिरै काम गर्ने थियो दाइ, काम पनि पाएन, त्यही भएर खाना नि अलि दुःखै भयो।
अनि हजुर जस्तै कि त्यहाँको वडा अध्यक्षले तपाईँलाई पहिलो राहत दिएन नि, पहिला राहत बाँडेका थिए त?
एकचोटि दिइरहेको थियो 10 किलो, त्यहाँभन्दा दिँदै दिएन दाइ।
4जना परिवार हुनुहुन्छ नि तपाईँहरू?
ए हुन्छ।
ल म तपाईँहरूलाई राहत प्रदान गर्ने कोसिस गर्छु है त।
ए हुन्छ।
ठिमीबाट कल गर्नुभएको थियो। त्यसै कारण चाहिँ तपाईँहरू मजाक नगर्नुहोला, धेरै पीडितहरूको आवाज आउँछ, तपाईँले हेरिरहनु भएको छ र पीडितहरूको आवाज मैले लिने कोसिस गरिरहेको छु। हेलो नमस्ते। हेलो, यो 091 41बाट धेरै कल आउँछ। एकजना बच्चा बोल्नुहुन्छ र बच्चा बोलेर यहाँ मास्क पाइएन के पाएन भनेर भन्नुहुन्छ। तपाईँलाई म अनुरोध गर्दछु बाबु, र यदि आवश्यक छ भने कल गर्नुहोला र तपाईँको मैले कुरा अस्ति सुनिसकेको छु। त्यसै कारण चाहिँ कल गरेर तपाईँले यो लाइभमा बोल्न छ भने बोल्नुहोला, नभए तपाईँले चाहिँ कल गरेर चाहिँ यदि त्यत्तिकै कल गर्नुभएको भने कल नगर्नुहोला, म तपाईँलाई अनुरोध गर्दछु। र अब मैले प्रत्येक दिन जुन जनताको आवाज ल्याउँथेँ, प्रत्येक दिन जनताको आवाजमा तपाईँहरू माझमा आउँथेँ, अब मैले चाहिँ धेरै कुराहरूको चाहिँ जनताको आवाजमा र जनताको पीर मर्काको कुराहरू धेरै अहिले कम भइसक्यो, जति पहिला थियो त्यति अहिले छैन।
सायद मलाई जहाँसम्म लाग्छ सबैजना आफ्नो सेटलमेन्ट आफूले नै त्यो आफ्नो पीडाहरूलाई चाहिँ उहाँहरूले नै समाधान गर्नुभयो जस्तो लाग्छ। हेलो नमस्ते।
हेलो हेलो, नमस्ते सर।
हेलो हजुर भन्नुहोस्। नमस्ते, कहाँबाट को बोल्नु होला? टेलिभिजनको भोल्युम कम गर्नु न अलिकति।
हजुर
टेलिभिजनको भोल्युम कम गर्नु या टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् न। भन्नुहोस् त।
हजुर सर, यो त के भन्छ, स्वयम्भूबाट बोलेको, रातकै लागि विषयमा फोन गरेको सर।
अनि त्यो तपाईँ कति नम्बर वडाबाट बोल्नुभयो, हजुरको शुभ नाम के हो भन्नुहोस् त।
म जीवन तामाङ हो होइन, यतातिर स्वयम्भू वार्ड नम्बर 15मा चाहिँ रात नपाएको गर्दाखेरि चाहिँ दिपक सरसँग कुरा गर्न मन लाग्योले फोन गरेको सर।
हजुर हजुर हजुर। त्यहाँ पहिलो राहत जुन वडा अध्यक्ष वडा कार्यालयले पहिलो राहत बाँडेका थिए त्यहाँ पीडितहरूलाई।
फोन बाँडेको थियो होइन सर, हामी चाहिँ अलिकति भित्रपट्टि बसेको थियो। अब हामी आउने बेलामा चाहिँ कहिले पनि पाएन।
हजुर।
हामी फेरि यहाँको बासिन्दा पनि होइन, हामी ज्याला मजदुर काम गर्ने मान्छे हो, त्यही भएर चाहिँ नपाएको हो सर।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त्यसै 6-7 जना छ अहिले चाहिँ, 7 जनाको परिवार हो, त्यही भएर अलिक गाह्रै छ सर।
हजुर। ल म टेन्सन नलिनुहोस्। तपाईँहरू कति नम्बर वडा रे?
15 नम्बर।
15 नम्बर वडा। र म तपाईँलाई ल त्यो यो राहत तपाईँहरूबाट पुर्याउने मैले कोसिस गर्छु, तपाईँ टेन्सन नलिनुहोस् है त।
हजुर हस् सर, हस्, thank you sir.
हस्, एकदम welcome.
हस्।
तपाईँहरूलाई कुनै पिर मर्का छ भने कल गर्न सक्नुहुन्छ। हेलो नमस्ते। हजुर नमस्ते।
नमस्ते।
हजुर भन्नुहोस्, कहाँबाट को बोल्नु होला?
पोखरादेखि।
हजुर भन्नुहोस्, के थियो होला, केही थियो भन्नुहोस्।
त्यही हो नि, अब के गर्ने, अब खाना पनि गाह्रो छ, काम पनि छैन भनेर यसो भनौँ भनेर।
हजुर तपाईँको जस्तै कि कति नम्बर वडाबाट बोल्नुभयो भन्नुहोस् त?
4 नम्बर वडाबाट।
पोखरा महानगरपालिकाबाट होइन?
हजुर।
4 नम्बर वडा। अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
अनि तपाईँ त्यहाँ बोल्नु भएको नि, मसँग बोल्नु भएको तपाईँ?
तपाईँसँग बोलिरहेको छु, म प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु। भन्नुहोस् न, तपाईँको आवश्यक छ, मसँग कुरा गर्नुहोस् न। तपाईँलाई टेलिभिजन नहेर्नुहोस्, तपाईँ मतिर कुरा गर्नुहोस्। अहिले टेलिभिजन एकछिनपछि आउँछ। भन्नुहोस् त, तपाईँको आवश्यक, तपाईँलाई आवश्यक हो कि होइन? तपाईँलाई आवश्यक छ कि छैन राहतको?
एकदम आवश्यक छ, पनि काम पनि छैन है, एकदम गाह्रो भएर म त फोन गरेको यहाँ
अनि तपाईँको पहिलो राहत त्यहाँ बाँडिएको थियो, तपाईँले पाउनुभयो?
हजुर, बाँड्न त बाँडेको थियो 10 किलो चामल कति, अब त्यो पहिलो महिना हो बाँडेको।
हजुर। र अब दोस्रो चरणको राहत पनि बाँडिँदैछ होइन, कुरा भइरहेको छ दोस्रो चरणको राहत पनि बाँड्ने भनेर, किनभने लकडाउन बढेको छ, अब सरकारले दोस्रो चरणको राहत पनि बाँड्ने भन्ने चाहिँ त्यो कुराहरू चलाएको छ।
हजुर हजुर।
यसको विषयमा बुझेर र तपाईँले अहिले तपाईँको घरमा चामल छ कि छैन? 2-4 दिन पुग्ने चामल छ कि छैन?
ए नभएर बल्ल बल्ल 1 किलो चामल ल्याएर खाना लाउनु।
ल त्यसो भए तपाईँलाई म त्यहाँ सम्बन्धित वडा अध्यक्षसँग कुरा गरेर होइन र त्यहाँका मेयर साहबहरूसँग कुरा गरेर म तपाईँलाई खबर गर्नेछु है त।
हजुर हजुर,
र तपाईँको घरमा ल तपाईँको घरमा राहत पुग्छ, तपाईँ टेन्सन नलिनुहोस् है त।
हुन्छ सर, साह्रै गाह्रो पऱ्यो, के गर्ने अब त, कसरी नै खानु पऱ्यो है। हुन्छ।
हस्। पोखरा महानगरपालिका वार्ड नम्बर 4बाट एकजना महिला दिदीले फोन गर्नुभएको थियो। हो यस्तै तपाईँले पिर मर्काको कुराहरू गर्नुहोस्, जनताको आवाज मैले चलाइरहेको छु, तपाईँहरूलाई कस्तो लागिरहेको छ र अझ सल्लाह सुझाव दिनुहोस्, त्यसको लागि कल गर्नुहोस्। अब धेरै कल आएको छ, लगभग 20वटा कल चाहिँ तपाईँको मिस भएको छ। तपाईँहरू कन्फ्युज नहुनुहोस्, म नै तपाईँहरूसँग बोल्ने हो र तपाईँहरूलाई मसँग बोल्नको लागि मात्र भने कल नगर्नुहोस्। हेलो नमस्ते।
हेलो सर, नमस्कार।
हजुर, कहाँबाट को बोल्नु होला?
म शुक्ला गण्डकी 4बाट तुलसी शाह भन्ने व्यक्ति बोलेको सर।
कहाँबाट छ? कहाँबाट म्याम? एकपल्ट कुन वडा नम्बर के हो, ठाउँको नाम के भन्नुहोस् त?
तनहुँ सर, तनहुँ शुक्ला गण्डकी 4।
तनहुँ हो, ओके। अनि वडा नम्बर कति?
के सर, अहिले एक जिल्लाबाट अर्को जिल्ला नजाने भन्छ सरकारले, तर हामीलाई एकदम आवश्यक परेमा ससुरा बित्नु भएको ठाउँमा जानको लागि चाहिँ पुलिस प्रशासनले मिल्दैन भन्छ, हामीलाई नगई हुँदैन सर, के हुन्छ त्यसको प्रक्रिया भनेर सर।
हजुर, एउटा कुरा त त्यही नै हो। अब एउटा कुरा हेर्नुहोस्, अहिले चाहिँ सम्पूर्ण अब ठाउँमा सबैलाई गाह्रो छ, किनभने एउटा कुरा के भने तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित हुनुहुन्छ होइन। तपाईँ जाँदाखेरि अब कोरोना सङ्क्रमण कहीँ कसैलाई लागेको छ भने तपाईँलाई सङ्क्रमण हुन्छ, सायद तपाईँसँग बच्चा पनि छ होला होइन, आफ्नो बच्चा पनि छन् होला।
हजुर
अब तपाईँ त्यो ठाउँमा जाँदाखेरि आज ससुरा बितेको कति भयो आज?
आज सर भोलि 10 दिन हुन्छ सर।
10 दिन हुन्छ नि तपाईँले क्रिया फुकाउनको लागि 13 दिनको उसमा काममा जान लाग्नुभयो होला होइन?
हजुर, 13 दिने हो सर। भोलि गहत खानुपर्ने, दाजुभाइ समावेश हुनुपर्ने।
अब यस्तो छ, तपाईँले सकभर सिडिओ साहबसँग यो कुराहरूलाई आग्रह गर्नुहोला, त्यहाँको वडा अध्यक्षसँग भन्नुहोला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले चाहिँ ई पास कुनै पनि पासको चाहिँ तपाईँको मान्यता दिएको छैन। तपाईँ कुन ठाउँबाट कहाँ जानुपर्ने भन्दा जब तनहुँबाट कहाँ जानुपर्ने?
हजुर, म सर तनहुँबाट स्याङ्जा जाने सर।
तपाईँलाई चाहिँ गाह्रो हुन्छ होइन, अलिकति तपाईँलाई कस्तो हुन्छ भने अब तपाईँको प्राइभेट मोटरसाइकल, बाइक या गाडीमा जानुपर्छ, त्यसको लागि तपाईँको स्कुटीमा जानुपर्छ, तपाईँलाई गाह्रो हुन्छ।
हजुर हजुर, स्कुटीमा जाने सर।
सकभर म एउटा कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ त एउटा चाहिँ एकदम बुझ्ने व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्यो। सकभर होइन, मर्ने मान्छे त मरेर गइसक्यो, अब बाँचेको मान्छेलाई र अरूलाई बचाउनु पर्छ।
हजुर
हेर्नुहोस् होइन, सकभर यस्तो जोखिम मोलेर तपाईँ एउटा तनहुँबाट तपाईँ त्यत्रो टाढा स्याङ्जामा बाइक लिएर जानुहुन्छ होइन, बाइक त्यस्तो अहिले फेरि एउटा कुरा कस्तो छ भने जुन तरकारी बोकेका गाडीहरू, जुन अति आवश्यकका गाडीहरू एकदम स्पिडमा अहिले खुल्ला बाटो भएको हुनाले एकदम स्पिडमा चलाउँछन्।
हो सर, त्यो मैले बुझेको छु सर, उहाँहरूले बुझ्नुहुन्न।
त्यस कारण चाहिँ स्पिडमा एकदमै उनीहरू अब बाटो खुल्ला छ, स्पिडमा चलाएर कति घटनाहरू दुर्घटनाहरू भएका छन्, कतिजनाको मृत्यु भएको छ।
हजुर, स्कुटीमा जाने। हजुर
त्यसै कारण चाहिँ तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँलाई म विनम्र अनुरोध गर्छु, भरसक तपाईँ नजानुहोस् होइन, किनभने जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ होइन। र अझ पनि तपाईँलाई अब एकदमै गाह्रो भएको, तपाईँलाई जस्तै कि अब स्वास्थ्यको तपाईँलाई गाह्रो भएको, तपाईँको घरमै यदि चाहिँ ससुरा भएर हस्पिटल लान नपाउनु भएको या त्यस्तो गाह्रो भएको भए मैले तपाईँलाई चाहिँ कुनै पनि हालतमा हस्पिटलसम्म पुर्याउने होइन, या केही होइन प्रहरीलाई भनेर हुन्छ या जिल्ला प्रशासन कार्यालयमा भनेर हुन्छ, त्यो मैले चाहिँ व्यवस्थापन गरिदिन्थेँ।
हजुर
तर अहिले अब 13 दिनको क्रिया गर्नको लागि जानको लागि अब होइन त्यो 13 दिनको कार्यमा जानको लागि चाहिँ अहिले चाहिँ त्यो जोड चाहिँ नदिनुहोस् तपाईँलाई, म त्यही अनुरोध गर्न चाहन्छु है त।
हो त सर, त्यही पुण्यतिथिमा जाने हो सर। हामीले नि अब मैले त बुझेको छु सर, तब मिल्छ भने जाउँ भन्ने हो के अरे सर होइन, तर फेरि हजुर
हजुर हजुर, हस् हस्, तपाईँले बुझ्नुभयो नि होइन? हस्, अब मैले पनि बिदा माग्ने बेला भइसक्यो, अब हामी तपाईँसँग छुट्टिन्छौँ है त।
हस् सर, हस्।
हस्। र दर्शकवृन्द, जनताको आवाज मैले लिएर आएको थिएँ र जनताको आवाजमा एमसिआरबाट यो टाइम समाप्त भएको छ सर भनेर मलाई भन्नुभएको छ। अन्तिम म छोटो कल लिन चाहन्छु। हेलो नमस्ते, छोटोमा बोलिदिनुहोस्, कहाँबाट को बोल्नुभयो होला? छोटोमा बोलिदिनुहोस्, म बिदाई माग्ने बेला भइसकेको छ। हेलो, र उहाँको फोन कटेको छ। म फेरि जनताको आवाज भोलि तपाईँको आवाज बनेर ठिक 7 बजे प्रत्यक्ष प्रसारण जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।